नमो रत्नत्रयाय। वज्रयान महासंघको प्रस्तुति वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा निरन्तर रूपमा वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा तपाईहरुलाई बुद्ध शासन जिन संघ वज्रयानी बौद्ध परम्परामा प्रब्रज्याभिषेकको मूल विषयको दिन प्रब्रज्याभिषेकको मूल कुराहरूलाई तपाईहरुलाई जानकारी गराउँदै अगाडि बढाइराखेको छु। यो विषय नै यस्तो विषय छ, अलि गहन विषय छ। बिस्तारै एउटा एउटा यो विषयवस्तुमा तपाईहरुलाई व्याख्या विश्लेषण गरेर जानकारी गराउन पाएको खण्डमा वज्रयान बौद्ध धर्म भनेको के हो, वज्रयान बौद्ध धर्ममा प्रब्रज्याभिषेक कसरी ग्रहण गरिन्छ अनि वज्रयान बुद्धिस्ट हुनको निमित्त के कस्ता शील समाधि प्रज्ञाका ज्ञान गुणहरू आफूमा धारणा गर्नुपर्छ, अभ्यास गर्नुपर्छ र अभ्यस्त हुनुपर्छ र व्यवहारिक हुनुपर्छ भन्ने कुरा तपाईहरुलाई बुझाउन सकिन्छ। यही कारणले हिजोसम्म वज्र धातु मण्डल, धर्म धातु मण्डल अनि नवसूत्र ग्रन्थको ज्ञान दिने बारेमा जानकारी गराएको थियौं। जुन जिन संघमा प्रवेश गर्नको निमित्त चीवर वस्त्र प्राप्त गर्नको निमित्त गुरु पात्र र शिशलको प्राप्त गर्नको निमित्त, हुन त सादा चीवर वस्त्र पोसाक हो, गुरु पात्र यो एउटा गृहस्थ भिक्षुबाट भिक्षु हुने बेलामा देशान्तरमा चाहिँ भिक्षाटन गर्ने पात्र हो। हुन त सिसलको एउटा लट्ठीमा स्वयम्भू महाचैत्य चाहिँ राखेको हेर्दा साधारण वस्तु नै हो, तर यो हरेकमा गहनतम जिम्मेवारी लुकेको छ, ज्ञान गुणका कुराहरू रहेका छन् र यो प्राप्त गरिसकेपछि हामीले महत्त्वपूर्ण रूपमा आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। बुद्ध शासनको जिन संघ बहा महाविहारमा आफू सदस्य भएर अगाडि बढिसकेपछि त्यही कारणले मूलाचार्य गुरु जो चक्रेश्वर वा मूल चक्रेश्वर हुन सक्छ, त्यो बिहारको मुख्याधिपति, त्यो बहालको मुख्य आधिपत्य जसले ज्ञान दिने गर्छ, प्रज्ञा पारमिताको ज्ञान गहन रूपमा दिएको हुन्छ। गण्डव्यूह सूत्र, दश भूमिक सूत्र, समाधि राज सूत्र, लंका अवतार सूत्र, सद्धर्म पुण्डरीक सूत्र, तथागत गुह्यक सूत्र, ललित विस्तर सूत्र, सुवर्ण प्रभा सूत्रका ज्ञानहरू गहनतम रूपमा प्रदान गरिसकेपछि अब बुद्ध मण्डलमा कसरी प्रवेश गर्ने, अर्थात् बुद्ध शासनमा कसरी प्रवेश गर्ने, धर्म शासन धर्म मण्डलमा कसरी प्रवेश गर्ने, धर्म शासनमा कसरी रहने, संघ मण्डलमा कसरी प्रवेश गर्ने, संघ शासनमा कसरी रहने भन्ने ज्ञान पनि दिने गर्छ। यही सन्दर्भमा नवग्रन्थ सहित सम्पूर्ण ग्रन्थ सूत्रहरूको ज्ञान भनेको नै त्यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण रूपमा गुरु सम्बन्धी ज्ञान सम्बन्धी भएकोले यो बुद्ध ज्ञान भयो। र यसलाई अब धर्मको रूपमा जब तपाईँ कुनै पनि बहाल बहिलमा छिर्नुहुन्छ, त्यहाँ चाहिँ तीनवटा बुद्ध आइकोनहरू क्वाचपाल देवता माथि रहेका हुन्छन्। मूलत यो 5 वा 7 पनि हुन सक्छ, तर त्रिशरण त्रिरत्नको स्वरूपमा बीचमा बुद्ध हुने गर्दछ, ज्ञानको प्रतीक। अनि दायाँपट्टि, अब दायाँपट्टि भागमा तपाईहरुको दायाँ भन्दा यतापट्टि पर्न आउँछ होला, मेरो दायाँ भनेको यतापट्टि, अर्थात् तपाईले आफूले हेर्दाखेरि तपाईको दायाँ हात जता पर्छ त्यो दायाँपट्टि धर्मको प्रतीकमा प्रज्ञा पारमिता देवी रहेको हुन्छ र बायाँपट्टि संघको प्रतीकमा षडक्षरी लोकेश्वर रहेको हुन्छ। यो ज्ञान पनि दिने गर्छ र यो ज्ञान दिँदाखेरि प्रज्ञा पारमिताको ज्ञान दिँदाखेरि अनि स्तोत्र वाचन पनि गराउने गर्छ। या सर्वताय नयत्पसम शान्तैकसिन श्रवकान श्रावण कान या मार्गयता जगत्कृताम लोकार्थ सम्पादिका सर्वाकारमिदं वदन्ति मुनयो विश्वमया संगता तस्मै श्रावक बोधिसत्त्व गणिना बुद्धस्य मात्रे नमः। यसरी नै यो प्रज्ञा पारमिताले धर्म संघको चाहिँ धर्म को जानकारी गराउँदछ भने संघको जानकारीमा र संघमा भएका सम्पूर्ण गणहरू, श्रद्धेय गुरुहरू जुन देव देवताको स्वरूपमा पूजनीय हुने गर्दछन् र उहाँहरूको नामाकरणमा पनि अनि के लेख्ने गर्छ भन्दाखेरि यो स्तुतिमा ओम संघ मण्डले सर्व विद्यानुच्छादे हुम ओम आर्यावल्किताश्वराय वज्र पुष्प प्रतीक्षे स्वाहा ओम मैत्रीय वज्र पुष्प प्रतीक्षे स्वाहा ओम गगनगंजाय वज्र पुष्प प्रतीक्षे स्वाहा ओम समन्त वज्राय वज्र पुष्प प्रतीक्षे स्वाहा ओम वज्रपानाय वज्र पुष्पम प्रतीक्षे स्वाहा ओम मंजुघोषाय वज्र पुष्पम प्रतीक्षे स्वाहा ओम क्षिति गर्भाय वज्र पुष्पम प्रतीक्षे स्वाहा ओम खग गर्भाय वज्र प्रतीक्षे पुष्पम स्वाहा। यसरी सबैमा फूल चढाउन लगाएर संघप्रति आदर भावका साथ संघ प्रवेश गराउने गरिन्छ। र यही क्रममा फेरि पञ्चोपचार पूजाको स्वरूपमा समग्र ज्ञानको स्वरूपमा अनि फेरि चाहिँ यो चाहिँ स्तुति गराउने गरिन्छ। मैत्रीयात्मकम गगनगञ्जा समन्तभद्रम यक्षदीपम परम प्रहिदितो मञ्जुघोषम विस्कम्बिनम क्षितिगर्भ प्रणमामि भक्त्या। यसरी ज्ञान प्रदान गरेर त्यो ज्ञानलाई श्रावणेर हुने जुन श्रावणेर भएर जिन संघमा प्रवेश गर्नै लागेका जिन संघ हुने शिष्यहरूलाई अन्तमा यो सबै ज्ञानहरू चाहिँ पालना गर्नको निमित्त मैले प्राप्त गरेको ज्ञानहरूप्रति म पूर्ण रूपमा पालना गर्छु। कहिलेसम्म भन्दाखेरि यो जीवन रहन्जेलसम्म भनेर फेरि प्रार्थना गर्न लगाइन्छ। अहम इत्थम नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। दुई पद नामग्रम, गृहस्थ भिक्षुको नाम र जिनसंघको नाम दुवै नामलाई धारणा गरेर मैले बुद्धको शरणमा जान्छु। अहम इत्थम नामा यावज्जीवं धर्मं च शरणं गच्छामि विरागा नामं ग्रम, अर्थात् धर्मको शरणमा जान्छु। विरागा नाम बुद्ध शासनको ज्ञान र गृहस्थमा रहेर गृहस्थको ज्ञान पनि लिएर समग्र रूपमा यो अनन्तसम्मको अरूको हितको निमित्त मैले धर्मको पालना गर्छु। अहम इत्थम नामा यावज्जीवं संघं शरणं गच्छामि गण नाम ग्रमण, अर्थात् गण जिन संघको हित र उद्धारका साथ जिन संघको नामलाई मैले अरूको हित र उद्धारमा लागि पर्ने गरेर मैले यो जिन सङ्घको शरणमा जान्छु भनेर शरणमा लिने गर्दछ। र यसरी गहनतम गहन ज्ञानहरू प्रदान गर्दै त्यसको व्याख्या विश्लेषण गहनतम गहन रूपमा गर्दै शिष्यहरूलाई कुनै नबुझेको छ भने फेरि यो अध्ययन अध्यापन गराएर अभ्यस्त गराउँदै जिन सङ्घमा प्रवेश गराउने गर्दछ। यसरी जिन सङ्घमा प्रवेश गराउनु पूर्व फेरि एकपल्ट के चाहिँ जिन सङ्घ सदस्य हुनेहरूलाई ज्ञान चाहिँ दिने गर्दछ भन्दाखेरि शील सबैभन्दा महत्त्वपूर्ण हो भनेर ज्ञान दिने गर्दछ। र त्यो शीलको ज्ञान दिने सन्दर्भमा फेरि मूलाचार्य गुरुले अनि के भन्नुहुन्छ भन्दाखेरि एवं अहम इत्थम नामा यावज्जीवं प्राणातिपातम प्रति विरमामि एवं मेवायं प्रथमे नामे आर्यानम अरत शिष्या अनुष्ये अनुविदे कुरोमी। शीलका समग्र कुराहरूलाई जीवनभरि पालना गर्नुको निमित्त फेरि आदेश दिनुहुन्छ, आज्ञा दिनुहुन्छ। अनि शिष्यहरूले यही गाथालाई जने स्तोत्रको रूपमा पढेर अघि मैले पढेको वाक्यबाट हामी पूर्ण रूपमा गुरु आज्ञालाई पालना गर्छौं। गुरु आज्ञालाई पालना गर्नको निमित्त हामीले पूर्ण रूपमा शीलका कुराहरूलाई हामीले यो जीवन छौन्जेल पालना गर्छौं भनेर जुन चाहिँ गुरु अध्येषणा, गुरुप्रति त्यहाँ चाहिँ वाचा बन्धन चाहिँ गर्छ। अनि शिक्षा दिने क्रममा र जिनसँगको चीवर, जिनसँगको गुरुपात्र, जिनसँगको शिशुलको दिनु अगाडि चीवरको महत्व बुझाउने गर्दछ, गुरु पात्रको महत्व बुझाउने गर्दछ र शिशल्कुको महत्व बुझाउने गर्दछ। यति बुझाइसकेपछि ती शिशल्कु, चीवर र गुरु पात्रको पूर्ण रूपमा ज्ञान प्रदान गरिसकेपछि फेरि एकपल्ट चक्रेश्वर मूलाचार्य गुरुले भन्नुहुन्छ, यथा ते आर्य अरहन्त यावत् जीवम अदत्तादानम अब्रह्मचर्ये मृष्यावाडम सुरामैरेय प्रमादिस्थानम नृत्य गीत वाद्यमाला गन्ध विलेपन वर्णक भूषण धारणम उच्च शयनम महाशयनम अकाल भोजन जात रूप रजत प्रति ग्रहणा प्रतिवरण। ए शिष्यहरू, तिमीहरूले जसरी मैले चाहिँ ज्ञान दिएँ, जसरी मैले चाहिँ तिमीहरूलाई सिकाएँ, त्यसलाई चाहिँ पूर्ण रूपमा शीलमा रहने गरेर चाहिँ जिन सङ्घभित्र आइसकेपछि पालना गर्नुपर्ने हुन्छ। मूलत शीलका कुराहरूमा अदत्ता दान, नदिएको चाहिँ कुनै वस्तु लिनु ग्रहण गर्नु भएन, ब्रह्मचर्य नाश हुने कुनै पनि काम गर्नु भएन, अब ब्रह्मचर्य हुनु पर्यो। अनि असत्य कुनै पनि झुट आदि कुराहरू गर्नु भएन। अनि कुनै पनि लागु औषधि वा लागु पदार्थ जहाँ ड्रग्स आदि चाहिँ खानु भएन। यी वस्तुहरूलाई त्याग गर्न सक्नुपर्छ र आफूलाई इच्छा भएको जुन चाहिँ रुचाउने वा मन परेको कुराहरू ग्रहण गर्नु भएन। त्यसमा पनि नाचगान, गीत, वाद्यवादन अनि चाहिँ सौन्दर्यताका चाहिँ जुन चाहिँ क्रिम पाउडर आदि चाहिँ कुराहरूलाई पनि तिमीहरूले चाहिँ यो सुख भोगको रूपमा प्रयोग गर्नु भएन। अनि शयन अर्थात् चाहिँ सुत्ने बेलामा पनि सङ्घले जसरी चाहिँ त्यहाँ अरू सङ्घ सदस्यहरू चाहिँ सुत्ने गर्छन्, एकदम नरम र धेरै चाहिँ अग्लो बिछौनामा पनि सुत्न पाउँदैन। जुन चाहिँ शरीरबाट सुन चाँदी जस्ता वस्तुहरू पनि तिमीहरूले त्याग गर्नुपर्छ। कुबेलाको भोजन चाहिँ पनि गर्नु हुँदैन। यी सम्पूर्ण कुरालाई तिमीहरूले जीवनभरि पालना गर, तब तिमीहरू यो जिन संघको संघ सदस्य हुन सक्छौ र संघ सदस्य हुन पाउँछौ भनेर यसरी यो अझ बारम्बार दोहोऱ्याएर ज्ञान दिँदै दिँदै उनीहरूलाई शील स्वभावमा परिवर्तन गराउँदै शील, समाधि र प्रज्ञाबाट पूर्ण रूपमा परिचित गराएर अभ्यस्त गराइसकेपछि मात्र चीवर, गुरुपात्र र शिशलको प्रदान गर्न यो बारम्बार अभ्यास गराउने गर्दछ। आदरणीय कल्याण मित्र, अनुयायी र यजमानहरू, हेर्दाखेरि प्रव्रज्याभिषेक सरल छ, तर कति गहन शिक्षाहरू पालना गराउन निमित्त गहन शिक्षाहरू प्रदान गर्ने गर्दछ। यी कुराहरू धार्मिक सांस्कृतिक रूपमा मात्रै लिन थालियो भने यसले सोकल भिक्षु मात्र हुने गर्दछ। अर्थात् आचरण शुद्ध नभएको स्वरूपमा लिने गर्दछ। चीवर लगाउँदैमा वा चीवर नलगाउँदैमा यदि आचरण शुद्ध भएन भने, शीलले सम्पन्न भएन भने, समाधिले चाहिँ सम्पन्न गर्न सकेन भने, अभ्यास र व्यवहारमा त्यसलाई उतार्न सकेन भने प्रव्रज्याभिषेक डिग्रीको सर्टिफिकेट मात्रै लिएको तर काम गर्न नजानेको जुन आधुनिक शिक्षामा भएका व्यक्ति सरह हुन्छ, त्यसको कुनै औचित्य रहँदैन भन्दै आजको यस वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु। भवतु सर्वमंगलम।